गुरुबालाई धेरै धन्यवाद, गुरुआमालाई अनि सुन्दर भाइलाई, हाम्रो सपना बहिनीलाई। म पनि धेरै पीडित मान्छे हो, अब यो धरतीमा पनि हिँड्ने मान्छे पनि होइन म। परमेश्वरलाई धन्यवाद, उहाँले धेरै परमेश्वरलाई मैले चिनेको थिएन, उहाँहरू आउनुभयो पहिलोचोटि, मलाई प्रार्थना गर्नुभयो, म सल्लाहकारी बस्थ्यो। धेरै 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 म नानीको किराभन्दा पनि बेसी भयो आगर्नको म परमेश्वरले उठाउनु भयो। अनि उहाँहरू आउनुभयो फर्स्ट दिनमा, अनि मैले चाहिँ परमेश्वर भनेको के हो मलाई थाहै थिएन के हो भनेर भन्यो। अनि गुरुबाहरूले प्रार्थना गर्नुभयो, म त उहाँ बौलाएर चिठिल बितिल सबैजना थुक्ने धुमधाम गरेँ। अनि त्यसो गरेपछि त गुरुबाहरू हिँड्नुभयो। अनि परमेश्वरले मलाई राति, अनि म चाहिँ त्यतिखेर प्रार्थना गर्न आउँदैन, यीशु भने के हो मलाई दर्शन दिनुहोस् त्यति मात्रै भन्न आएको थिएँ मैले। मेरो एक मुठी सास जान्छ कि भनेर म त्यति मात्रै आधार थिएँ कि जम्मा म बिरामी भएको पनि 12-13 वर्ष भइसकेको थियो। छैन मेरो जिउमा लुगा त परमेश्वरले दिनुभएको पछि यो जिउमा लुगा राख्नै भएको थिएन मेरो जिउमा। अनि त ल भनेर अनि त्यसो गरेर म बसिरहेको थिएँ। राति राति परमेश्वर अनि आउनुभयो ढोकामा उभिएर, छोरी तिमी किन चिन्ता गर्छस्, तिमी चिन्ता नगर, म छँदैछु नि त भन्नुभयो उहाँ परमेश्वरले। फेस टु फेस कुरो गर्नुभयो, मलाई वरदान पनि दिनुभएको छ उहाँले। फेस टु फेसै कुरो गर्नुभयो। अनि कुरो गरेर अनि मैले चाहिँ भने कि म यस्तो अवस्था पनि छ के गर्ने अब भन्दाखेरि तिमी चिन्ता नगर, यीशुको नाममा निस्केर जा, यीशुको नाममा निस्केर जा भने तिमीले घोडा टेका तिमी निको हुन्छ भनेर भन्नुभयो। 5वटा अन्डा यहाँ रहेछ, अन्डामा बिगारेर रहेछ मलाई। अनि त्यो अन्डा त झ्याउ झ्याउ कराउँदो रहेछ। अनि मैले चाहिँ यो के हो भनेर यसो गरी गर्दाखेरि त यीशुको नाममा यस्तो गरेर फ्याल, यीशुको नाममा फ्याल, यीशुको नाममा फ्याल भनेर भन्नुभएको रहेछ। अनि परमेश्वर पहिला ठुलो हुनुहुन्थ्यो, अनि त त्यतिखेर सानो भएर मेरो छेउमा आउनु भएर यस्तो गरेर फ्याल, यस्तो गरेर फ्याल, मेरो जिउबाट यत्रो जन्तु नै निस्केको त्यतिखेर। यति लामो पुस्रो उम्रेको, यत्रो आँखा यत्रो उम्मो भएको, अनि यस्तो गरेर फ्याल्दाखेरि भुइँमा झऱ्यो। मलाई कसैले बाँच्न भन्दाखेरि त कसैले थाहा थिएन, यो आदराज भएर डक्टर जान्ने धामी यो टाउकोमा किला उनी ठोक्यो जान्नेले सबै म बाँच्ने भन्ने आशै थिएन, आशै थिएन। तर आफू त्यस्तो भएपछि श्रीमानले त अर्को ल्याउनु कोसिस पो गर्यो, त्यतिखेर त अर्को ल्याउनु कोसिस पो गर्यो। यो अब बिरामी उ गर्नुभन्दा जहाँसुकै जाओस् अर्को ल्याउनु कोसिस पो गर्यो। माइत गयो जा तेरो पहिलो छोडिसक्यो भन्यो, माइत गयो घर पठाउने, घर गयो माइत पठाउने। मलाई बस्ने ठाउँै थिएन, न यो मर्न सक्नु न बाँच्न सक्नु भनेर मलाई त्यस्तो भएको थियो। तर हाम्रो सत्य चाहिँ को हुँदो रहेछ भने परमेश्वर हुनुहुँदो रहेछ, हाम्रो परमेश्वर सँगै हुनुहुँदो रहेछ। अनि अस्ति पनि फेरि अहिले म चर्चमै आएको छु, म बिरामी भएर आएको। अनि गुरुबा जानुभएको रहेछ हिजो। अनि मलाई चाहिँ डक्टरले देखाएको त मानसिक रोग जस्तो देखायो कि अहिले पनि धेरै गाह्रो भएर सास फेर्नु गाह्रो। अहिले चाहिँ म यहाँसम्म बोल्नु पाएको, उहाँहरूले उठाएर ल्याउनु भयो घर मेरो यहीँ छ कि हिजो उठाउनु गुरुआमा गुरुबा जानुभएको रहेछ चर्चमा, हिँड्नु न दिदी चङ्गाइ पाउँछ, पहिला पनि त्यस्तो अवस्थामा उठाउनु भएको, अहिले नै अब तपाईँलाई चङ्गाइ दिनुहुन्छ भनेर। अनि मलाई सास फेर्नु गाह्रो भइरहेको थियो, रातभरि छटपट छटपट छटपट, कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ। अनि आज अस्ति राति चाहिँ तिमी किन छटपट हुन्छ छोरी, तिम्रो पाप क्षमा भइसकेको छ, त निको हुन्छ भनेर मलाई आवाजहरू पनि आयो मेरो कानमा। परमेश्वरलाई धन्यवाद। अनि म अहिले चर्चमै बसिरहेको छ, चर्चमै आएर बसेँ। अहिले म निको भएर चङ्गाइ भएर अहिले म यत्तिको बोल्न सकेको। हिजोसम्म त मर्छ कि बाँच्छ म ठेगानै थिएन, हिजोसम्म त कस्तो गाह्रो भइसकेको थियो। म अब मर्छ, मर्ने मात्रै आत्मा आउने, म बाँच्दैन अहिले, म मर्छ त्यस्तो मात्रै आत्मा के अरे प्रार्थना गरौँ मेरो यो हृदयदेखि आउँदै नआउने दुष्टको खेल रहेछ। मलाई परमेश्वरलाई धन्यवाद। परमेश्वरले उठाएर पहिला पनि गाडीबाट झऱ्यो दुईचोटि, एकचोटि दुईचोटि तिनचोटि परमेश्वरले मेरो जीवन दान दिनु भइसक्यो। एकचोटि गाडीमा हिँड्दा हिँड्दै अब दुई वर्ष हुन लाग्यो, यो खुट्टा भाँच्यो, यो हात फ्र्याक्चर छ मेरो, हिँडेको गाडीमा हिँडेको ठाउँमै गाडीबाटै झऱ्यो। त्यतिखेर पनि म क्रुसमा अल्झेको रहेछ, गाडीमा त्यत्रो स्पिड गाडी हिँडिरहेको थियो। त्यतिखेर पनि तिनचोटि मृतको मुखबाट म बाँच्यो। तर परमेश्वरलाई धन्यवाद। परमेश्वर सत्यको हाम्रो परमेश्वर हुनुहुन्छ, अरू कुरो के होइन, जान्ने पनि झुट, डक्टर पनि झुट, हाम्रो सत्यको एउटा मात्रै हाम्रो परमेश्वर हुनुहुन्छ। परमेश्वरले जीवन दान दिनुहुन्छ। हाम्रो परमेश्वर सत्यको हुनुहुन्छ, सत्यको बाटो हाम्रो परमेश्वर मात्रै, अरू कोही छैन।
आमेन।
हाम्रो ख्याल ख्यालको परमेश्वर हुनुहुन्न, हाम्रो सत्यको परमेश्वर हुनुहुन्छ।
आमेन।
सबैलाई जय मसीह।